जनता जान्न चाहन्छन्, भोत्राको जनता जान्न चाहन्छन्, अलि अश्लील भाषा गर्दिनँ यो टुङ्गे होइन होइन sir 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 please.
यहीँनिर यो होइन,
Rishi धमलाजी, तपाईँलाई मेरो अब ओपन च्यालेन्ज मात्रै होइन, कानुनी चुनौती छ। कैलाश सिरोहियाको पक्षमा रवि लामिछानेजीमाथि यति विष वमन गरेका छन्, कतिवटा नागरिकता नम्बर हो, कतिवटा नागरिकता छ, उनलाई खारेज हुनु पर्यो नि त।
कैलाश सिरोहियाको नागरिकता खारेज हुन्छ होइन, त्यो त अदालतले तुङ्गाउनुहुन्छ।
सुन्नु न, रवि लामिछानेको त तपाईँको खारेज भयो, उनले नयाँ नागरिकता बनाउनु पर्यो। ए बाबा, ओ गगन थापाको पिउसो, तपाईँको औकात के छ? तपाईँको नाम म लिन चाहन्न, टुप्पी म्यान। आज तपाईँ जनता जान्न चाहन्छन् भनेर हाहाकार गर्दै गएर रवि लामिछाने जेल पर्छन्, चक्की पिस्ने निश्चित हो भनेका छन्। तपाईँको माइबाप गगन थापा, ओ भाइ यहाँ लिसन केयरफुली, आँखा जुदाउनुहोस्, स्क्रिनमा हेर्नुहोस्। तपाईँले गएर तपाईँको माइबाप गगन थापालाई भनिदिनुहोस्, 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको सूचना बेचिरहेको गगन थापा, त्यही गगन थापा जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँ रुपियाँ घपलामा उनको नाम जोडिएको छ। गगन थापा जेलको चक्की पिस्छन् कि रवि लामिछाने? लहरो तान्दा पहरो गर्जिनी। कान्तिपुर मिडिया ग्रुपको लिगल स्ट्याटसै के हुने? उनले कमाएको सम्पत्ति नै राष्ट्रियकरण हुने हो कि? मेरी बासै घरैमा शोक परे जस्तो पो रहियो गर्छन् छाती पिटी पिटी। यो त अचम्म लाग्छ। कसरी वरिष्ठ पत्रकारै होइन, पत्रकार हुनको लागि प्रेस काउन्सिलले तोकेको मापदण्ड र योग्यताभित्र उहाँले छिर्नै सक्नुहुन्न।
किन पत्रकार होइन उहाँ?
अरे भाइ धमला, यो नौटङ्की हो कि के हो? यो कुनै नौटङ्की हुँदैछ? मिडियाकर्मीको यस्तो प्रस्तुति हुन्छ, दुई कौडीको प्रस्तुति छ, न बोल्न जानेको छ, न भाषा छ, न शैली छ। हेर्नु त ट्रोल बनेको इन्टरनेसनल जगतमा समेत आफूलाई चिनाएका यिनले नेपालको कम बेइज्जत गरे। नेपालमा हेट स्पिचका हेडमास्टर हुन् ऋषि धमला।
होइन, किन यति धेरै आवेगमा आउनुभएको तपाईँ ऋषि धमला विरुद्ध?
होइन, आवेग होइन, ऋषि धमलाले होइन, ऋषि धमलाले नेपालको मिडियाको नैतिकता, मूल्य, मान्यता, प्रस्तुति सबैको धजिया उडाएर राख्थे।
आक्रोश किन?
आतङ्कवादीहरूसँग साँठगाँठ गरेर विस्फोटन गराउने कुराको भूमिका खेल्ने मान्छेलाई तपाईँ आदर्श भन्न सक्नुहुन्छ? सिरोहियाजी नक्कली बिरामी हुनु हो वा असली, त्यो त डाक्टरले भन्ने कुरा हो। पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङको धन्दा चलाउँछ, एक्सटोर्सन, करप्सनमा जोडिएको छ भन्ने कुरो त जयराज सुमार्गीले पनि भनेका छन्। कान्तिपुर प्यारल स्टेट भयो क्या, त्यो खतरनाक पनि छ, त्यो अदृश्य पनि छ, दृश्य पनि छ। नेपाल पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ, त्यसको लागि तपाईँसँग एसएलसी योग्यता चाहिन्छ। तपाईँ प्राइम टिभीमा प्रोग्राम प्रेजेन्टरको रूपमा पनि, तपाईँ पत्रकारको रूपमा पनि तपाईँको एसएलसी योग्यता न्यूनतम चाहिन्छ। मलाई आइएसआइए मतलब भएन, मलाई थाहा छ कि तपाईँ 8 कक्षाभन्दा माथि तपाईँको योग्यता छ भने तपाईँले पेश गर्नुहोस्। अब
पुण्य गौतम नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
यो देशका भिआइपी ठुला बडा व्यक्तिहरू, नेताहरू, राजनीतिज्ञहरू, यी सबैलाई त्यो जेल चाहिँ अस्पताल हुँदो रहेछ, बिरामी भइहाल्ने, उहाँहरूले कुनै गलत काम गरिहाल्नुभयो भने पनि फ्याट्टै बिरामी भइहाल्ने, लगेर चाहिँ नि भिआइपी डिलक्स रुम अस्पतालका, निजी अस्पतालका, त्यो पनि फेरि सरकारी अस्पतालमा उहाँहरूको उपचार पनि सम्भव हुँदो रहेछ। सर्वसाधारणले चाहिँ न्यूनतम त्यही सरकारी अस्पतालमा नै उपचार नपाउनु परिस्थिति रहेछ। पछिल्लो समय कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पनि अगाडि अगाडि नेताहरूले गरिराखेकै हुनु, उहाँले पनि फ्याट्टै बिरामी पर्नुभयो, अस्पताल लगियो। एउटा प्रादेशिक अस्पतालमा उहाँलाई उपचार गराउनलाई सम्भावना रहेनछ अनि निजी र सुविधा सम्पन्न अस्पतालमा लगिएछ। यो घटना प्रकरण
तपाईँले भने जस्तो त्यो हस्पिटलभन्दा ज्यादा स्टार होटल सरह हुन्छ त्यहाँ सुविधा। त्यो बहाना पेसेन्टको हो, तर सुविधा उपलब्धि चाहिँ त्यहाँ होटलको हुन्छ। 5 तारे होटल, 4 स्टार, 3 स्टार वा 5 स्टार सरहको हुन्छ। यो कुरा ख्याल गर्नुहोला। अर्को कुरो दुःख भोग्ने, अनि त्यसपछि अनेक मच्छर र उपिया उडुसा टोकाएर रातभरि सुत्न नसक्ने, ऐया आत्था हुने, 50 जनालाई एउटै फोहोरी टोयलेट प्रयोग गर्नुपर्ने, अनि जारको पानी खान अभिशप्त हुनुपर्ने, रातभरि अनेक खालका कष्टहरू, दिउँसभरि अनेक कष्ट भोग्ने त सर्वसाधारण हुन् नि त। जोसँग पैसा हुँदैन, जोसँग पहुँच हुँदैन। यहाँ पुलिसले विभेद गरो भन्न खोजेको होइन, देशभक्त वर्दीवाल नेपाल प्रहरीले त माथिबाट जे आदेश आउँछ त्यसैलाई इस्तेमाल गर्ने हो। फेरि एउटा समस्या र गाह्रो साँग्रो चाहिँ के हुँदो रहेछ भने नि, सिरोहियाजी नक्कली बिरामी हुनु हो वा असली, त्यो त डक्टरले भन्ने कुरा हो होइन।
हो,
फेरि उहाँ पहिलो र अन्तिम व्यक्ति होइन होला यसरी अचानक बिरामी हुने। बाहिर
योभन्दा अगाडि सबै
मजाले जिम खाना धाउँछन्, मसाज जान्छन्, स्विमिङ गर्छन्, आनन्दको लाइफ जिउँछन्, एकदम हाइफाई हुन्छ। जब हिरासतभित्र गए अनि त्यसपछि प्रेसर, सुगर, हार्ट सबै रोगहरू एकैचोटि सामने आउँछन् र डक्टर पनि नतमस्तक हुन्छ। अब यो हस्पिटलको चाहिँ एउटा गजब कुरा के रहेछ भने बिरामी नै नभएको मान्छे पनि गएर म बिरामी छु सरह व्यवहार गरिदियो भने अलिअलि मनोविज्ञान हेर्दा हार्टबिट बढेकै हुन्छ प्रेसरले गर्दा, तनावले गर्दा। अनि यस्तो किसिमको चौतर्फी सङ्कट आउँदा मान्छेको यसै पनि त्यो उमेर फेरि सुगर, बीपी अनि डायबिटिज सबै कुराहरू असन्तुलित हुने बेला हो नि त। त्यो केही न केही रोग त हुन्छ। फेरि उनले आफैले आफैलाई बिरामी भनेर एनाउन्स गरेर झोलाभरि औषधि छ भनिरहेका थिए।
हो
त्यो आधारमा उनको उमेर, परिवेश, अहिलेको तनाव, अहिलेको जुन खालको धपेडी छ त्यसको कारण हल्का बिरामी भएनन् होला भनेर भन्न सकिँदैन। तर उनले त्यो स्तरको बिरामी आफूलाई बनाए जुन स्तरमा उनी थिएनन् होला।
हजुर,
उनी हस्पिटलाइज नै हुनुपर्ने अनि त्यस ढङ्गले उनी फत्रक फत्रक भएको स्थिति होइन होला। अनि प्रादेशिक हस्पिटल भने त, सरकारी हस्पिटल भने त लगभग अब यहाँ असभ्य कुरो गरे जस्तो हुन्छ, कबाडी खाना जस्तो भइसक्यो। त्यहाँ मच्छर, उपियाँ, उडुस पनि हुन्छ, दुर्गन्धित हुन्छ, त्यहाँ उनी बस्न सकेनन्। चट्ट एसीवाला जहाँ सबै चिजको सुविधा हुन्छ होइन, त्यहाँ यसो प्रहरीलाई त गार्ड राखे जस्तो हुन्छ नि त, वरिपरि प्रहरी हुन्छन्, भनेको टाइममा चिया कफी सबै आउँछ, यसो बिरामी भएको अभिनय पनि गर्न पाइयो। त्यो फ्यासिलिटी लिएको होला। फेरि विभिन्न मिडियाकर्मी साथीहरूले गएर उनको यथार्थ स्थिति पनि फिल्ड रिपोर्टिङ गरिसकेका छन्। तर यसलाई म धेरै मेजर इस्यु बनाउन चाहन्न। सवाल उनी बिरामी भए या भएनन् पनि होइन, जिस्टमा जाँदाखेरि उनको मुद्दा के हुँदैछ, अदालती कारवाहीबाट उनलाई उन्मुक्ति भएको छैन। चाहे उनी 5 स्टार स्तरको 4 स्टार 3 स्टारको सुविधा लिएर हस्पिटलको नाउँमा आरामदायी कौचमा बसुन् या हिरासतमा, मुद्दा निरन्तर छ।
हो, अदालती कारबाहीबाट मुक्त भएन। तपाईँले एउटा विषय भनिदिनु भयो, जस्तो यति धेरै सङ्घ संस्था व्यक्ति ठुल्ठुला व्यक्तिहरू भए भर्काले एक सूत्रीय रूपमा काँध थाप्दै थाप्दै पनि अदालतले उहाँलाई फ्याट्टै छोड्न मानेको परिस्थिति छैन नि।
भएन, छैन।
यो पाटोलाई कसरी हेर्नुहुन्छ ठ्याक्कै बताइदिनु।
यो इन्ट्रेस्टिङ, नेपालको न्यायालय कम्पेरिटिभली स्वच्छ छ र नेपालमा न्याय सम्पादन हुन्छ भन्ने कुरोको एउटा प्रमाण हो। सिरैया सब पैसाको अभाव छ, उनले अहिले तत्काल राहत पाउन पनि 10-5 करोड फ्याँक्न कुनै आइतबार कुर्दैनन्। सायद यो शिवसाहु तेलीले त्यतिखेर उनीसँग र तपाईँ र मेरो नागरिकता नम्बर जुध्यो, यो केसलाई रफादफा गर्ने हो भने मलाई यति पेटी र खोका चाहिन्छ भने भए नि तयार हुन्थ्यो होला के उनी, म अनुमान गर्छु। तर ती पनि स्वाभिमानी रहेछन् र यो मुद्दा बोकेर जसले हिँड्नु भएको छ समथिङ महत्त्व, उहाँको पनि डिग्निटी देखियो, उहाँलाई पनि स्याबास, धन्यवाद। अब फेरि यहाँ गृहमन्त्रीले लगाएको आदि इत्यादि भनेर पनि भनेका छन्। म सम्पूर्ण रूपमा यो कुरा अस्वीकार गर्न सक्दिनँ। ल, गृहमन्त्रीले पनि मौकामा चौका हान्न खोजेका होलान्। अब मलाई सिद्ध्याउन खोज्ने मान्छेलाई म पनि सिद्ध्याइदिन्छु नि त।
हजुर।
न्युटनको थर्ड ल अफ मोसन, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। Every action has equal but opposite reaction, यहाँ पनि लागू भयो होला। त्यो कुनै ठुलो कुरै होइन। तपाईँलाई सिद्ध्याउन खोज्ने मान्छेलाई तपाईँले पनि कहाँ बाँकी राखेर चुम्माचाटी गर्नुहुन्छ त, ठोक्नुहुन्छ नि डढाल्नु खुस्किने गरी भएको त्यही हो। अनि अर्को कुरो चाहिँ के हो भने यो सङ्केत त मैले कहाँ पाएँ भने तपाईँ र मैले जतिखेर सिरैया गिरफ्तार हुँदै थिए, उनलाई गिरफ्तारी नगर्नको लागि अदालती आदेश दिनको लागि नेपालको राम जेठमलानी कल आएको, भर्खरै एउटा मुद्दा जितेर शिर ठाडो पारेका शम्भु थापाका महँगा टिमहरू वकिलको एउटा लावा लस्कर नै सर्वोच्चतिर सोझियो, तर उनीहरूले आदेश त ल्याउन सकेनन्।
हो। हो। हो।
वास्तवमा न्यायिक काम त निरन्तर भयो, उनलाई एरेस्ट गरियो, एउटा कुरा। दोस्रो कुरो, प्रहरी आफैले अदालतसँग समयमा आएको छ। यस्तो केस 2 दिनमा टुङ्गिन्छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि हिजो क्याटेगोरिकली बडो स्पष्ट भाषामा भन्नुभएको छ के लोकतन्त्रको बर्खिलाप थियो उपमेयर पक्रिँदा, त्यसै गरी यो सञ्चार माध्यममाथिको अट्याक हो त होइन नि त, यो कृत्य नागरिकतावाला केस हो। जबकि त्यहाँ त 2 दिनमै अनुसन्धान टुङ्ग्याएको अवस्था छ, बेल पनि दियो क्यारे तिनलाई, होइन। मैले भन्न खोजेको के भने यो केस बहुत जटिल छ, कानुनी हिसाबले यसले नयाँ नजिर स्थापित गर्न सक्छ। यो केस, यो कैलाश सिरैयाको नागरिकताको छिनोफानो हुँदा उनको व्यावसायिक भविष्य पनि तय हुन्छ, उनको व्यक्तिगत निजी जिन्दगीका पनि धेरै कुराहरू छिनोफानो हुन्छ, वार्की पार हुने मुद्दा हो। यो न्याय क्षेत्रको पनि एउटा मिसाल बन्नेवाला छ। किन भन्छु यो म भने, अब हेर्नुहोस् है, अदालतले आफ्नो अडान त इन्ट्याक्ट राख्यो, कायम गरेर धन्यवाद न्यायको मन्दिर, न्यायमूर्तिहरू दबाब प्रभावमा पर्नु भएन, कुनै आश्वासन प्रलोभनमा न्याय क्षेत्र त्यो पिस जोन पनि हो, असाध्यै न्यायको मन्दिर भनेर हामीले रेस्पेक्ट पनि गरेको। अब यहाँनिर न्यायालयलाई चुनौती के भयो भने नि, अब हेर्नुहोस्, अब शिव साहु तेलीको नागरिकता सदर गर्दा कैलाश सिरोहिया अनागरिक हुने भए, किनभने जिल्ला प्रहरी कार्यालय धनुषाले उनलाई पक्राउ गर्दा 5-6वटा आधार र प्रमाणहरू पेश गरेको छ। आधार र तथ्यहरू के छन् भने, अब यो व्याख्या पनि धेरै भइसकेको छ, म संक्षिप्तमा तपाईँलाई भनिदिन्छु। एउटा, अब कैलाश सिरोहियाको नागरिकता नम्बर जुन छ, हामीले
अनि ती सबै कानुनी विषय भयो कि पुण्य सर, ती सबै कानुनले निरूपण गर्छ, त्यसमा हामी गइराख्नु परेन। ठ्याक्कै अहिले जान्न खोजेको चाहिँ सर्वसाधारण र सामाजिक सञ्जाल चाहिँ कैलाश सिरोहियाको विरुद्धमा होइन पक्रियो ठिक गरौँ भने जस्तो शैली भाष्य त्यहाँ देखिन्छ। राज्यमा रहेका कतिपय सत्तामा रहेका कतिपय चाहिँ ठुल्ठुला भिआइपी भिभिआइपी मानवाधिकारवाददेखि चाहिँ नि पत्रकारहरूदेखि यो वकिलहरूको सङ्गठनदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ फेरि होइन यो पक्रिनु नै गलत भयो भन्ने कोणबाट लागेको देखिन्छ। यो दुई खालको धार किन छ?
पब्लिक इनोसेन्ट छ, स्वार्थमा छैन। उसले जे देख्यो होला, पब्लिक कहिलेकाहीँ भ्रमित होला। सोसियल मिडियामा हामी जस्ता वक्ताहरू वा पब्लिकहरू जो हुनुहुन्छ, हामीले दुधको दुध पानीको पानी छुट्याउने गरी सत्य बोलेका छौँ। न्यायालय पनि त्यही अडानमा छ। तर यी धन्दा सेठहरू जो आफ्नै उमेर गडबड होला यिनीहरूको नागरिकतामा, यिनीहरूले जागिर खाँदाको जन्ममिति एउटा होला, यिनीहरूको नागरिकतामा अर्को होला, डड्डामा अर्कै होला, यिनीहरूको पासपोर्टमा गडबडी होला। अब प्रश्न उठेन, त्यही शुभशङ्कर कणेलजी लगायत ल पूर्व प्रधानमन्त्रीहरूको पनि छानबिन गरौँ, माधव नेपालको पनि नागरिकता छानबिन गरौँ, यिनीहरूले प्रतिलिपि लिँदाको अवस्था पनि हेरौँ भनेर भन्नु भएन। मैले दुईवटा नागरिकता होला, यहाँ एकजना ठुला पुलिस अफिसर झन्डै जेल परेनन्, the grace of IG, त्यतिखेरको आइजीले दया नगरेको हो भने उनको नागरिकताको जन्ममिति र जागिर खाँदाको जन्ममिति पनि दुईवटा रहेछ, गडबडी रहेछ। सर्टिफिकेट नै उनको भारतबाट ल्याएको रहेछ। मलाई पनि उनले दण्डित गरे बिना कारण, होइन, म नाम भन्न चाहन्न। उनी अहिले अवकाशको जीवन बाँचिरहेछन्, धन्न बाल बाल बचे। पहिला पहिला ठुल्ठुलो ओहदामा जानेहरू बडे बापका बिगडे हुए औलाद, कलेज पढ्न सकेनन्, गुन्डागर्दी र केटी काण्डमा लागे। अब यहाँबाट पार नलागेपछि मित्र राष्ट्रमा जाने, खनखन पैसा तिर्ने, सर्टिफिकेट ल्याउने, नेपालमा आउने, जागिर खाने, अनि विभिन्न ठाउँका धन्दा सेठ। उनीहरू नि काजीका छोरा, राजाका छोरा, शासकका छोरा हुन्थे, उनीहरूले जागिर नपाउने कुरो पनि थिएन। त्यतिखेर लोकसेवा त्यति स्ट्रङ पनि थिएन। अब अहिले पो एउटा विधि र थिति बन्यो। अहिले पनि हेर्नुहोस् कति प्रोफेसरहरूको नक्कली सर्टिफिकेट छ, टिचरहरू कति धेरै नक्कली सर्टिफिकेट होल्ड गरेर बसेका छन्। इभन सेना र प्रहरीमा समेत बेला बेलामा नक्कली सर्टिफिकेटको कारण जागिर गुमाउनेहरूको लर्कनी लागेको, जर्नलहरूकै जागिर गएको अवस्था छ। नागरिकता प्रकरणले भविष्यमा चिफ हुने मान्छेले जागिर गुमाइरहेको अवस्था छ। त्यसकारण त्यो इन्ट्रेस्ट समूह जो आफै कमजोर जगमा उभिएको छ, त्यसले सिरैयाको अहिले बचाउ गरेन भने आज सिरैया खाने कालले भोलि तिनीहरूलाई खान सक्छन् भनेर तिनीहरू छटपटाएको अवस्था एउटा। दोस्रो, तिनका माइबापहरू कैलाश सिरैयाका पनि माइबाप हुन्। कैलाश सिरैया अलि टपमा होलान्, पैसावाल छन्, अनि कैलाश सिरैयालाई बचाउनु पर तिमीहरू उत्रिएर सेनाबेना हो भन्ने बित्तिकै उनीहरूले आफ्नो मोर्चा खोलिहाल्छन्, नभए दानापानी बन्द हुन्छ देशी विदेशी शक्ति केन्द्रबाट। अनि अर्को कुरो के छ भने स्वदेशी माइबापको कुरा गर्ने हो भने यिनीहरूलाई आशीर्वाद छ। कैलाश सिरैयासँग त एफएम छ, टिभी छ, पत्रिका छ, उनी मल्टिमिडिया चलाउँछन्। भोलि उनले बदनाम गर्न चाह्यो भने पनि भित्तैमा पुऱ्याइदिन्छन्। अमेरिकाको कतिपय स्टेटमा तपाईँको अस्ति मैले श्रीमान गोपाल पराजुलीज्यूको इन्टरभ्यू पनि हेरेको थिएँ, कतिपय स्टेटमा पत्रिका पढ्न पाइँदैन भने, किनभने त्यो फैसला गर्दा प्रभाव पर्छ भनेर। अब यहाँ त कान्तिपुरहरूले पहिल्यै फैसला लेखिसकेका हुन्छ, न्यायाधीशहरूलाई प्रभावमा पारिहाल्छन् भन्ने बित्तिकै एउटा कुरा के थाहा पाउनुहोस् भने सबै क्षेत्रमा उसले सुँड गाडेको छ। ऊ वास्तवमा अब श्रीमानले भनेअनुसार उसले त पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङको धन्दा चलाउँछ, एक्सटोर्सन करप्सनमा जोडिएको छ भन्ने कुरो त अजय राज सुमार्गीले पनि भनेका छन्। कौन सा गतिलो मान्छे हुन् र अजय राज सुमार्गी, उनको विषयमा पनि जन्मकुण्डली खोलिसकेका छ, पछि समीक्षा गरौँला। मैले भन्न खोजेको कुरा के भने जसको नैतिक धरातल कमजोर छ, जो कमजोर जमिनमा उभिएको छ, तपाईँलाई भनौँ After the Neocons America at the Crossroadका लेखक फ्रान्सिस फुकुयामाले एक प्रसङ्गमा अन्डरस्ट्यान्डिङ पावर मिडिया कन्ट्रोलको लेखक नोम चम्स्कीलाई उद्धृत गर्दै भनेका छन्, जसको मोरल इन्टिग्रिटी कमजोर छ त्यो मान्छेमा न डिसिजन पावर हुन्छ न दृष्टि हुन्छ। ऊ फार साइडेड पनि हुँदैन, किनभने उसले तत्काल गर्नुपर्ने then and there immediately घटनालाई मात्रै रिभ्यू गर्छ र त्यो आधारमा धारणा बनाउँछ। किनभने ऊ कमजोर मुटु लिएर जन्मियो नि त, ऊ यति कमजोर छ, यति ठाउँमा फसेको छ, उसले टेकेको जमिन नै दलदल हुन्छ कि त्यहीँ ऊ भाँसिन सक्छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने कान्तिपुर आज हेर्नुहोस् त, मदन कृष्ण हरिवंश जस्तो सम्मानित कलाकार, ती राता मकै भन्ने किरण केसी बिचरा उनीहरूले कान्तिपुरको जय जयकार गर्नुपर्छ। उनीहरू त राष्ट्रका अर्नामेन्ट ज्वेलरी हुन्, उनीहरू त सम्मान प्राप्त व्यक्ति हुन्। तर पनि हुन्छ के भने कान्तिपुरले इभेन्ट आयोजना गर्छ, अवार्ड बाँड्छ, ठुलो मिडिया मल्टिमिडिया जय जयकार गर्छ, त्यति मोह हो नि त बिचराहरू। उहाँहरू जस्तो मान्छे बिचरा बनाइदियो नि कान्तिपुरले। लेजेन्डहरूलाई पनि तपाईँले देख्नुभयो, ठुल्ठुला तपाईँले नसोचेका मान्छेहरू पनि धनुष टङ्कार गरिरहेका छन्, कान्तिपुरको जय जयकार गरिरहेका छन्। किनभने कान्तिपुर प्यारल स्टेट भयो क्या। Kantipur not only media corporate group, त्यो एउटा प्यारल स्टेटमा त्यसले अन्डरग्राउन्ड इकोनोमी खडा गरेर अन्डरग्राउन्ड स्टेटको झल्को दियो र त्यसले हरेक अर्ग्यानमा हस्तक्षेप गर्यो। त्यो खतरनाक पनि छ, त्यो अदृश्य पनि छ, दृश्य पनि छ, त्यसले जे पनि गर्न सक्छ भन्ने एउटा मानक स्थापित हो। त्यो इन्डो वेस्टको प्रभावमा पनि हुर्किएको छ। यसो हेर्दा हिजोको मामुली कार्पेट व्यवसायी आज अरबौँ खरबौँमा खेल्छन्। अब सवाल रह्यो कानुनी कुरो, मैले अघि नै भने, अब उनको नागरिकता प्रतिलिपि निकाल्दा त्यहाँ प्रमाणित गर्ने अधिकारी प्रशासकीय अधिकृतको सही छैन, जारी मिति छैन, हिजो 19 साले जन्ममिति 34 सालमा प्राप्त गर्दा 16 वर्ष समथिङ महिना मात्रै हुन्छन्, 18 वर्ष लेखिएको छ। उनका सारा दाजुभाइ बहिनी सबैको नागरिकता अब अङ्गीकृत बाउको सन्तानको नाताले अङ्गीकृत नै छ, उनी एक मात्रै वंशज भए। अब याद गर्नु है कस्तो अप्ठ्यारो। अब गर्नु पर्यो के, हेर्नुहोस् है, न्यायिक निरूपण गर्दा यहाँ मान्छेले रवि लामिछानेको नागरिकतामाथि अनेक प्रश्न गर्छन्। त्यो भनेको त नेपालको कानुनले एउटा नजिरै स्थापित गरिदिएको छ। हुन त त्यो कानुन चेन्ज हुनुपर्ने हो। एकचोटि महान नेपालको नागरिकता त्याग गर्ने नेपाल आउँदा पनि वंशजको होइन अङ्गीकृत पाउनुपर्ने हो, तर हाम्रो कानुन तदनुरूप छैन। अहिले त नागरिकता ऐन खोक्रो छ। कैलाश सिरैयालाई अहिलेको ऐनमा टेक्ने हो भने गाह्रो थिएन, त्यो बेलाको ऐन टेक्दाखेरि गाह्रो भएको, किनभने वंशजको सन्तान वंशजै हुन्छ, अङ्गीकृतको सन्तान अङ्गीकृत हुन्छ, यसमा if and बटको कुरा छैन। नम्बर 2, अब यो नागरिकता पोलिसी टाइटै हुनुपर्छ हाम्रो जस्तो देशमा। सार्वभौम सत्ता र राष्ट्रियतासँग जोडिएको प्रश्न हो नि त। देशको फिजीकरण सिक्किमीकरण विरुद्ध we have to be very careful, हामी सावधान हुनुपर्छ। अब यहाँ अप्ठ्यारो के भयो भने अब तपाईँले कैलाश सिरैयाको नागरिकता त बदर गर्नै पर्यो, एक लाइन त बदर गर्नु पऱ्यो नि, नयाँ नागरिकता नम्बर दिनु परेन। तपाईँ शिव साहु तेली जति गरिब भए पनि, जति निरीह भए पनि, जति भुइँ मान्छे भए पनि नागरिकता त कानुन त उनले पहिला लिएका छन्, उनको नम्बर दुरुपयोग गरेर त्यो नम्बरमा पो कैलाश सिरैयाको वंशज बनाइयो। त्यतिखेर यो सोचियो होला कि यो शिव साहु तेली भन्ने कोही औकातको मान्छे होइन, यसले भोलि प्रश्न पनि उठाउँदैन, यसलाई थाहा पनि हुँदैन, प्रशासनले हेक्का पनि राख्दैन भनेर त्यो नम्बर थपक्कै यिनीहरूले प्रयोग गरे। तर पाप धुरीबाट करायो। अब यहाँनिर कम्पनी रजिस्ट्रारको कार्यालयमा जाँदा कम्पनी सचिवले गडबडी गर भन्छन्, त्यसरी गडबडी हुन्छ। कतिवटा नागरिकता नम्बर हो, कतिवटा नागरिकता छ, यहाँ धेरै कुरा छ। लहरो तान्दा पहरो गर्जिन्छ। र यसमा बुझ्नुपर्ने गाँठी कुरा के छ भने अहिले हामीले बुझेको कानुन अनुसार, नागरिकता ऐन अनुसार उनको नागरिकता खारेज हुन्छ। अब उनलाई खारेज हुनु पर्यो नि त।
कैलाश सिरोहीको नागरिकता खारेज हुन्छ? होइन, त्यो त अदालतले टुङ्गाउनुहुन्छ।
सुन्नु न, रवि लामिछानेको त तपाईँको खारेज भयो, उनले नयाँ नागरिकता बनाउनु पर्यो, नयाँ नागरिकता लिनु पर्यो नि त उनले। भने अब रविको त एउटा सजिलो के थियो भने विदेशको नागरिकता त्याग गरेको निशा पेस गर्न साथ पाउँछन्। यहाँ रविले निशा लिएको छ कि छैन भन्ने कुरोमा यत्रो बवन्डर छ। रविजीलाई पनि साइड इफेक्ट हेर्नु त, जब उहाँले यो लडाइँ लड्नुभयो भनेर विश्वास गरिन्छ भने उहाँकै मुद्दा खोलिदियो, कति पावरफुल मान्छेहरू छन्। अब ठिक छ, सर्वोच्च अदालतमा खोलेको छ, अब उहाँ सहकारी ठग हो भने दण्डित हुनुहोला, होइन भने क्लिन चिट लिनु होला, कोही बात छैन। अब उहाँको राजधानी पासपोर्ट दुरुपयोगको कुरा सदर भयो भने सजाय होला, नभए हुँदैन। ए बाबा, ओ गगन थापाको पिउसो, तपाईँको औकात के छ? तपाईँको नाम म लिन चाहन्न, टुप्पी म्यान, म तपाईँलाई टुप्पी म्यान भन्न चाहन्छु, जसले गगन थापाको भजमनी मिडिया बनेर हिजो कृष्णबहादुर महराले एमसिसी पास नगरेको हुनाले रोशनी काण्डको एउटा कपाल कल्पित कथा बनाएर महरालाई तपाईँले सिद्धाउनु हो नि। आज तपाईँ जनता जान्न चाहन्छन् भनेर हाहाकार गर्दै गएर रवि लामिछाने जेल पर्छन्, चक्की पिस्ने निश्चित हो भनेका छन्। तपाईँको माइबाग गगन थापा, ओ भाइ यहाँ लिसन केयरफुली, आँखा जुदाउनुहोस्, स्क्रिनमा हेर्नुहोस्, तपाईँले गएर तपाईँको माइबाप गगन थापालाई भनिदिनुहोस् कि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको सूचना बेचिरहेको गगन थापा, त्यही गगन थापा जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँ रुपियाँ घपलामा उनको नाम जोडिएको छ। प्याक्ट कृषि अनुसन्धान केन्द्रको जुन खालको बजेट छ त्यसलाई दुरुपयोग गरेर नक्कली किसान बनेको तपाईँको माइबाप गगन थापा जेलको चक्की पिस्छन् कि रवि लामिछाने? हेर्नुहोला, रवि लामिछानेलाई तपाईँहरूले टाइटेनिक जहाज चढेको एउटा समस्याग्रस्त क्याप्टेन भन्नुभएको छ, याद गर्नुहोला। रवि लामिछाने सकेसम्म त्यो जहाजलाई टाइटेनिक बन्न दिँदैनन्, उनले सकुशल बन्दरगाहमा पुर्याउँछन्। तर तपाईँहरूले जुन धोखा र षड्यन्त्रको आइसबर्ग हिमशिला खडा गर्नुहुन्छ, मान्नुहोस् त्यहाँ गएर त्यो जहाज छिया छिया धुजा धुजा भएर 1912मा टाइटेनिक धुजा धुजा भए जस्तै त्यो जहाज एटलान्टिक, नेपाली राजनीतिको एटलान्टिक ओसनमा धुजा धुजा भयो भने याद गर्नुहोला। त्यो जहाजमा रवि लामिछाने मात्रै हुने छैनन्, गगन थापा हुनेछन्, सिरैया हुनेछन्, तपाईँका माइबाप सबै हुनेछन् र तपाईँहरू रविजीसँगै डुब्नुहुन्छ, यो कुरा निश्चित छ। अनि अर्को कुरो, मैले अहिले नागरिकताको कुरा गर्दै थिएँ, चक्की पिस्ने पालो कसको हो भनेर टुप्पी नेता याद गर्नुहोला, तपाईँले याद गर्नुहोला, तपाईँले आफूलाई अहम मम भन्नुहोस्, चिन्नुहोस्। अनि उहाँहरूलाई चाहिँ विदेशी एजेन्ट चिन्न खुब मन लागेछ के, कस्तो निर्लज्ज कुरो। अब रवि लामिछानेजीले चिनाइदिनु पनि हुन्छ, हातमा हतकडी पनि लगाइदिनुहुन्छ। याद गर्नुहोला, कुनै पनि बेला चाहे आरजु म्याडममाथि, चाहे उहाँका श्रीमान अथवा उहाँको पुत्रमाथि, चाहे टेरामिक्स काण्डमा मोहन बस्नेतमाथि, चाहे ज्ञानेन्द्र बहादुर कार्की, चाहे टेकबहादुर गुरुङ, चाहे त्यहाँ भ्रिकुटी मण्डपको जग्गा प्रकरणमा अर्का एकजना सांसद छन् दीपक खड्का, चाहे बाल मन्दिर जग्गा प्रकरणमा प्रकाशमान सिंह किन नहोस्, एक दर्जन जति नेपाली काङ्ग्रेसको सांसदको पद भुसमा गएर नेकपा एमाले सबभन्दा ठुलो पार्टी बन्यो भने तपाईँ आश्चर्यचकित नहुनुहोला। नम्बर 1। नम्बर 2, अब यहाँ म अहिले कानुनी लफडाको कुरा गर्दै थिएँ। अब हुन्छ के त, अनागरिक हुन्छन्, नागरिकता नहुने बित्तिकै, तर अनागरिक त राख्न पाइएन। हामी नेपाली त्यति निर्दयी छैनौँ, उनका पनि पिता पुर्खा अङ्गीकृत नै सही, 7 सालदेखि नेपालमा आएका रहेछन्, राजस्थानबाट लोटै बोकेर पोकै बोकेर आयो होलान्, त्यहाँको उद्योग वाणिज्य सङ्घको संस्थापक सचिव पनि रहेछन् होइन, धनुषाको विमलेन्द्र निधि रुँदै थिए, वा मेयर साहब उहाँ अनसन पटाङ्गिनीमा बसेको अवस्था देखिरहेको थियौँ हामीले। के को रोयो हो यो, कत्रो चाकडी हो, कैलाश सिरोहिया त महाकाङ्ग्रेस रहेछन् नि त, उनी सबभन्दा शक्तिशाली रहेछन्, उनी उनको लागि त ज्यान दिन तयार रहेछन्, या गगन थापाहरू पनि उनको प्रतिरक्षामा जिउ ज्यान छाडेर आएका छन्। तर उनी अनागरिक हुन्छन् कि उनले नयाँ नागरिकता प्राप्त गर्छन्? मलाई लाग्छ नयाँ नागरिकता प्राप्त गर्छन्, तर त्यो कुन प्रकारको, वंशज कि अङ्गीकृत? अनि नम्बर के होला चिन्ता नगर्नुहोस्। पहिला गाह्रो कुरो त के छ भने उनले त्यो बेलाको कानुन अनुसार अङ्गीकृतै पाउँछन्, नयाँ नम्बर प्राप्त गरे पनि। कृत्य बापत उनले सजाय पनि भोग्नु पर्यो। अब यहाँ फेरि अर्को अप्ठ्यारो, चलाख वकिलहरू शम्भु थापा, दिपेन्द्र झा लगायतले के भन्न थाले भने त्यो निर्दोष 18 वर्षको बालक बबुरोले त्यो मिति सच्याउने त्यो गर्न सक्छ, त्यो कर्मचारीलाई सजाय हुनुपर्छ भन्न थालेछन्। कहाँ स्वर्ग कि नर्क कहाँबाट खसाल्ने हेमराज गेवालीलाई? त्यो बेलाका अधिकारीहरू कहाँ छन्? जीवितै भए पनि बिचरा पितृ हुन लागिसके, घोडाको पिङ र धोतीको सिङ भएर 95 वर्षको उमेरमा होला, तिनीहरूलाई घोक्रे ठ्याक लगाएर हिरासत लाने एक दुईजना त होलान्। अब बिचरा मानवीय हिसाबले दया गर्नु पर्यो, त्यो सेटिङ हो त्यो बेला उनीहरू, त्यो सिडिओ चाहिँ दोषी हो। अब सिडिओ साहब त अहिले हुनुहुन्न, हेमराज गेवाली परमधाम भइसक्नुभयो, उहाँलाई घिच्याएर ल्याउने कुरो भएन हो, राइट। अब यहाँ कर्मचारी को कहाँ, अब 32-34 सालका कर्मचारी अहिले जीवित होला नि त बिचरा, एउटा अनुमान गर्नुहोस् तपाईँ। दोस्रो कुरो, अभिलेखै गायब गर्ने को हुन् त? ती पनि जीवित नहोलान् अहिले, कस्तो गाह्रो छ। प्रतिलिपि निकाल्दाको अवस्था हेर्नुहोस् त, त्यहाँ डड्डामा अभिलेखै छैन। अनि अर्को कुरो के छ भने अब नयाँ नम्बर दिँदाखेरि अङ्गीकृत दिइयो भने त उनका सारा वंशजको हिसाबले उनले भोग चलन गरेका सुविधा, उनले पाएका फेसिलिटी, उनले गरेका देश विदेश भ्रमण, उनको छोराको जन्मदर्ता, उनको बुहारीको लिगल स्ट्याटसलाई समेत यसले धरापमा पार्ने भयो। अब लहरो तान्दा पहरो गर्जिने कान्तिपुर मिडिया ग्रुपको लिगल स्ट्याटसै के हुने? उनले कमाएको सम्पत्ति नै राष्ट्रियकरण हुने हो कि अथवा उनले वंशजको नागरिकता पाउँछन् भने अर्को लफडा। एक त उनले सजाय भोग्नै पर्ने हुन्छ उनी गलत ठहरिए भने, होइन।
अब ती कर्मचारीलाई हुन त एउटा लुप होल्स यिनीहरूले प्रयोग गर्न सक्छन्। 18 वर्षीय त्यो बालक नाबालक बबुरोले त्यतिखेर नागरिकता दुरुपयोग गर्ने हैसियत राख्दैन। त्यो दुरुपयोग गरेर निकाल्नेहरूलाई सजाय दियौँ भन्दा कि त घाँसीराम हुनु पर्यो, घाँसीराम पनि अहिले छैनन्, बाउले गडबडी गरेर निकाल्यो भन्ने अर्थ लाग्छ नि त त्यहाँ। घाँसीराम छैनन्, कुनै डोकोराम पनि छैनन् होला। अब हेर्नुहोस् है, अब कसलाई सजाय दिने? ल सजाय पाए पनि नपाए पनि मेरो विचारमा सजाय उनले पाउँछन्, किनभने बदनियतपूर्ण तरिकाले प्रतिलिपि निकालेका छन् नि त उनले। पहिला पो उनको बदनियत थिएन, 57 सालमा त उनी त लाठे थिए, उनी ठुला बिजनेस टाइकुन भइसकेका थिए। अनि 57 सालमा आफ्नो नागरिकता उनले चेक गर्न सक्दैनन्। अभिलेख गायब त उनले गरायो होला नि त अरूले भन्दा पनि, अनि दुई दुईवटा नागरिकता नम्बर त उनले लिएर हिँडे होला नि त। त्यसकारण उनी दोषी छन्, कानुनी कारबाही उनलाई हुन्छ। त्यसपछि स्थापित गर्नुपर्ने नजिर चाहिँ जटिल भयो क्या सर। त्यसपछि स्थापित गर्नुपर्ने नजिर के हो भने मेरो विचारमा उनलाई अङ्गीकृत दिनुपर्छ पञ्चायतकालीन कानुन अनुसार। अनि अङ्गीकृत भएपछि वंशजको अधिकार उनले उपयोग गर्न नपाएको अवस्थामा उनले वंशजको नागरिकको हैसियतले जुन जुन कारोबार गरे ती सब इलिगल हुन्छन्। नयाँ सिराबाट अनि फेरि अनुसन्धान थालेर उनलाई व्यवस्थापन गर्नुपर्छ, उनको म्यानेज त्यो हुन्छ। अब यहाँनिर ओहो हो, उनलाई बचाउनको लागि लाइन लागेर मिडिया हस्तक्षेप भयो, मेरी बासै घरैमा शोक परे जस्तो पो यो गर्छन् छाती पिटी पिटी, यो त अचम्म लाग्छ नि त हामीलाई।
होइन, देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय भयभरका सङ्घ संस्था तपाईँले भने जस्तै छाती पिटी पिटी चाहिँ नि रोइलो गरेर पर्ने कारण चाहिँ के रहेछ?
होइन
एउटा व्यक्तिमाथि राज्यले अनुसन्धानै गर्न नसकिने रहेछ, मिडियामा चाहिँ त्यसो भए मिडियाको आडमा जसले जे गरे नि हुने रहेछ। पछिल्लो समय ऋषि धमलाको पनि आइरहेको छ कि उहाँले पनि जापान पठाइदिन्छु भन्दै 8 लाख रुपियाँ लिनुभयो भन्दै आइरहेछन्।
होइन, अब ऋषि धमलाले गरेको मिडिया ट्रायललाई म पूर्णतया हावादारी र फन्टुस मान्छु। ऋषि धमला पनि पत्रकार हुन् र
उहाँ वरिष्ठ पत्रकार हो नि,
कसरी वरिष्ठ पत्रकारै होइन भन्दैछु म तपाईँलाई।
किन पत्रकार होइन उहाँ?
पत्रकार हुनको लागि प्रेस काउन्सिलले तोकेको मापदण्ड र योग्यताभित्र उहाँले छिर्नै सक्नुहुन्न।
अनि त्यही प्रेस काउन्सिलले अथवा सूचना विभागले जारी गरेको प्रेस पास सञ्चार सबै उहाँले चाहिँ रन गरिराख्नु भएको छ।
त्यो झुटो विवरण दिएर उहाँले प्राप्त गरेको फेक डकुमेन्ट हो। म यो तपाईँलाई तर्क राख्छु। पहिलो कुरो त यो स्तरको भद्दा प्रस्तुति भएको अनि गिरफ्तार भन्न नजानेर गिरफ्तार भन्छन्, विषवमन भन्न नजानेर विषवहन भन्छन्। तपाईँले भिडियो हेर्नुभयो होला, उहाँको साउ अक्षर फुटाउने क्षमता पनि छैन। म ऋषि धमलालाई ओपन च्यालेन्ज गर्छु, तपाईँ साँच्चै पत्रकार हो भने नेपालको पत्रकारिताको विषयमा मेरो अगाडि बसेर 5 लाइन लेख्नुहोस्, धेरै पनि पर्दैन, एक प्याराग्राफ शुद्ध अक्षरमा लेख्नुहोस् त तपाईँ सक्नुहुन्छ। बोल्न त जान्नु नै हुन्न। अब यस्ता ऋषि धमलाको नाउँमा फेरि आर्टिकल छापिया छ। घोस्ट राइटरको कुरा सुनेका थियौँ, घोस्ट स्तम्भकार यिनले खडा गरेर आफ्नो नाउँमा लेखाउँथे। यिनी यतिसम्म झुटको पुलिन्दा बोकेर हिँड्ने मान्छे हो। जहाँसम्म 8 लाखै प्रकरण छ, त्यसको नाटक नौटङ्की पनि गजब छ। त्यो मानिस जो दियो पोस्टमा गए, उनले सिधा इनोसेन्ट बयान दिए, उनी वास्तवमै भिक्टिम भएर रहेछन्। जापान लैदिन्छु भनेर सुरुमा 10 लाखको डिलिङ भएर रहेछ, पछि उनले अम्बासडर होटलमा बसेर मोबाइल ब्याङ्किङबाट 1.5 लाख अरू पैसा क्यासमा दिएका रहेछन्। तर आज हुन्छ छैन, भोलि हुन्छ छैन, रिपोर्टर्स क्लब गयो टेलिभिजन भाग्छन्, टेलिभिजन गयो रिपोर्टर्स लुक्छन्। यो चुहा बिल्लीको बहुत खेल भएपछि उनलाई पनि यो कुरा कसैले सुनाइदियो या प्रत्युत्पन्न मोती स्वरूप थाहा पाए यिनको कमजोरी मिडिया हो, मिडियामा आएर एक्सपोज गरिदिनुपर्छ भन्ने लागेछ, उनले बयान दिन थाले। अब उनको उद्देश्य त बिचरा, म उनलाई धेरै दोष दिन्न, किनभने उनलाई फसेको पैसा उठाउनु थियो, त्यो उनको बठ्याइ नै सही होइन। अनि त्यसपछि उनले जे बयान दिन्छन्, तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ वा हामीलाई त्यस्तो फोन आयो भने हामी आउट राइट रिजेक्ट गरेर आफूलाई झुटो अभियोग लगाउने मान्छेलाई गलत्या र चौकीमा लगेर हामी कारवाही गराउँछौँ कि गराउँदैनौँ? त्यहाँ ऋषि धमला हुन्छ हुन्छ रुम मिलाउँला भन्ने टाइपले कस्तो भाषा बोलेको, म्या मु गर्दै, अँ भाइ आउनु न आउनु, कुरो मिलाउँला आउनु। अनि एउटा अर्को निर्लज्ज भिडियो आउँछ, कस्तो त्यो लाटो भन्ने कि बाटो यिनीहरूलाई, निर्लज्ज भिडियोमा चाहिँ 10 लाख उसलाई फिर्ता गरे भन्ने कुरा आउँछ। तपाईँले नखाएको भए ऋषिजी त्यो पैसा फिर्ता गर्नु पर्थ्यो, तपाईँले बदमासी गरे प्रमाण त्यही होइन, त्यति पनि बुद्धि छैन। अनि अर्को कुरो, त्यो विषय हाम्रो नेपाली समाज त धेरै उदार धेरै असल हुनाले उहाँलाई ग्रेस दिएको। nepalnews.com जान त मैले त्यो खबरलाई डाउनलोड गरेर हालेको छु। 2009 यानि कि 2066 साल ताका पछि कालान्तरमा युट्युबर भएका एकजना व्यक्ति हुनुहुन्छ, उहाँ रणवीर सेनाको लागि काम गर्नुहुँदो रहेछ र ऋषि धमला त्यतिखेर रणवीर सेनाको खबरीलाल बनेर, उनीहरूको मतियार बनेर, रणवीर सेना त्यही हो जसले काठमाडौँका महत्त्वपूर्ण ठाउँ रत्नपार्क लगायतका ठाउँमा विस्फोटन गर्यो। एब्जर्प्सन चर्च हो कि कहाँ विस्फोटन गर्दा ती पनि त नेपाली नागरिक हुन्, जुन धर्मको भए पनि। कतिको मृत्यु भयो। एक्सटोर्सन, फिरौती, ब्ल्याकमेलिङ, असुली आदि इत्यादि धन्दा गर्ने त्यो तराई केन्द्रित आतङ्कवादी समूहसँग साँठगाँठ गरेर 10 लाख रुपियाँ प्राप्त गरेको कुरो त रणवीर सेनाको लागि काम गर्ने त्यो मानिसले भिडियो कन्फरेन्समा 2066 सालमै बताएको कुरो माई संसारको अर्काइभमा छ, जुन भिडियो मैले पनि हालिदिएको छु, याद गर्नुहोला। आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो, 66 सालको कुरा हो यो। ऋषि धमलाजी गिरफ्तार भएको त्यतिखेर भिडियो अहिलेको भाषामा भन्दा भाइरलै भएको थियो। तर ऋषि धमलालाई अरू देशमा भइदिए भए उनी लामो समय जेल पर्थे, त्यही प्रकरणमा अरू लामो समय जेल परे। तर उनी त नेपाल र विदेशी शक्ति केन्द्रले आफ्नो काखमा हुर्काएको चल्ला जस्तो हुन्, उनलाई त छुट भइगयो। उनी निर्लज्ज तरिकाले नेपाली समाज अलि उदार पनि छ बिचरा भन्यो एउटा जोकरको रूपमा उनी शिरदेखि पाउसम्म एउटा नौटङ्की र जोकर सिवाय केही होइनन्। तर उनी खलनायक चरित्रको समाजले उनलाई जोकरको रूपमा ग्रेस दिएर छुट दियो कि मनोरञ्जन हुन्छ बेलुका यसो राजनीतिक भेलुबाजी, संसारको भेलुबाजी टाइपले वक्तव्यबाजी गर्छन्, एन्जाइटीको रोग छ भने ठिक हुन्छ, ऋषि धमलाको ट्रोल बनेको भिडियो हेर्न मजा आउँछ भनेर उनलाई छुट दिए। तर उनी दिन दुगुना रात चौगुना धनी हुँदै गए। एक हकर जसमाथि मदन भण्डारीको नक्कली अन्तर्वार्ता छापेको आरोप छ दृष्टिमा अहिलेसम्म, उनी र अमेरिकामा बसेर ठुला कुरा गर्ने एकजना खनाल थरका धन्दा सेठ छन्, ती यहाँ लुटेरा नै थिए राजाको शासनमा होइन, ठुलो दुरुपयोग गरे तिनले, ऱ्याकेटै खडा गरेका थिए। यिनीहरूले चाहिँ मदन भण्डारीको नक्कली छापेछन् इन्टरभ्यू र त्यो हकरको स्वभाव कहिल्यै गएन यिनको, साइकल बोयको हो। अहिले उनी आफूलाई मिडियाकर्मी भन्छन्, उनको योग्यताको विषय एकछिनपछि म उठाउँला, उनको सर्टिफिकेट आदि इत्यादि। एउटा यो भिडियो हेरौँ त, कुन एङ्गलबाट उनी तपाईँलाई पत्रकार राख्छन्।
प्रधानमन्त्रीको, गृहमन्त्रीको जुन किसिमको हस्तक्षेप गर्न तयार भएर कैलाश सिरोहीलाई जसरी गिरफ्तारी गरिएको छ, पक्राउ गरिएको छ, यसको चौतर्फी आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ।
गिरफ्तारी।
सञ्चार गृहभित्रै बसेर एउटा सञ्चार उद्यमीमाथि जुन किसिमको ज्यादती गरिएको छ, गिरफ्तारी गरिएको छ, यसले नेपालको लोकतन्त्रमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो, अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार हो। प्रधानमन्त्रीको, गृहमन्त्रीको।
अरे भाइ धमला, यो नौटङ्की हो कि के हो? यो कुनै नौटङ्की हुँदैछ? मिडियाकर्मीको यस्तो प्रस्तुति हुन्छ? दुई कौडीको प्रस्तुति छ, न बोल्न जानेको छ, न भाषा छ, न शैली छ। हेर्नु त ट्रोल बनेको इन्टरनेसनल जगतमा समेत आफूलाई चिनाएका यिनले नेपालको कम बेइज्जत गरे। उनको भिडियो भारतमा पनि हेरिन्छ, कति हाँस्दा हुन् कि नेपालीहरूको औकात भनेर। नेपालमा यति राम्रो पत्रकार भएको मदनमणि दीक्षितदेखि भारत दत्त कोइराला तपाईँहरूसम्मको जेनेरेसन यति सभ्य छ, यति राम्रो छ। नेपालमा हेट स्पिचका हेडमास्टर हुन् ऋषि धमला।
होइन, किन यति धेरै आवेगमा आउनुभएको तपाईँ ऋषि धमला विरुद्ध?
होइन, आवेग होइन, ऋषि धमलाले होइन, ऋषि धमलाले नेपालको मिडियाको नैतिकता, मूल्य, मान्यता, प्रस्तुति सबैको धजिया उडाएर राख्थे, काहीँ उनले छोडेनन्।
आक्रोश किन? तर ऋषि धमलाले त गरेका कतिपय काम कारबाही, त्यस पछाडि गएर लोकतन्त्र स्थापनामा खेलेका भूमिका र उहाँको खटाई, उहाँको लगन, यो कुरालाई त समाजले अस्वीकार गरेका छैन नि।
के उपलब्धि हो त? उनको खटाइ उनको लागि हो, उनको आफ्नो व्यक्तिगत सम्पत्ति विस्तार गर्न, कर्पोरेट इम्पायर खडा गर्न, त्यसैको लागि हो। दोस्रो, उनी नितान्त समाजमा उनले के गरेका छन्? गरिब, दुखी, रोगी, असहाय, अपाङ्ग, न गगन थापाले गरे, न उनले गरे, न कैलाश सिरोहियाले। करोडौँ करोड कमाए, तर कमसेकम तपाईँ हामी जस्तो म पुण्य गौतमले गरिब, दुखी, रोगी, असहायको लागि यत्रो सहयोग गरेको छु। हिजो पनि चेपाङ बस्तीबाट आएकी एकजना बाल गायिकालाई मैले पुरस्कार स्वरूप 5000 दिएँ। कति गरेका छौँ हामीले, यिनीहरूले केही गरे। अनि अर्को कुरा के छ भने त्यो व्यर्थको खटाइ हो, जुन खटाइले सोसाइटीमा नेगेटिभ इम्प्याक्ट पार्छ।
खैर यो
एक होइन यो इन्ट्रेस्टिङ कुरो, एक द्वन्द्व निर्देशकलाई बोलाएर नेपालको कानुन विपरीत दुईवटा त बिहा गर्नुभयो, अर्को बिहा हुने सम्भावना छ कि छैन सोध्छन्। त्यति मात्रै होइन, पत्नी बाहेक अरूसँग सम्बन्ध छ भनेर कानुनको दिनदहाडै बलात्कार गर्छन्। कानुनको बलात्कार हो के त्यो? कानुन उनले पढ्दैनन्, थाहा छैन उनलाई। नेपालको कानुन एक्स्ट्रा म्यारिचुअल रिलेसन राख्नु हुँदैन, बहुविवाह गर्नु हुँदैन, कमसेकम डिभोर्स हुनुपर्छ अर्को सम्बन्ध राख्न भनेर। अनि अर्को कुरो, एक नायिकालाई बोलाएर उनले यस्तो भद्दा प्रश्न गर्छन् जसले उनको परिवार भाँडिन्छ। यहाँ भित्री कुरा आएको छैन। त्यसकारण त्यही केसमा अर्को एकजना बिचरा अलि बढी बोल्ने हाम्रा मित्र चाहिँ हिरासतको हावा खानुपर्छ। अनि ऋषि धमला फुक्काफाल आतङ्कवादीहरूसँग साँठगाँठ गरेर विस्फोटन गराउने कुराको भूमिका खेल्ने मान्छेलाई तपाईँ आदर्श भन्न सक्नुहुन्छ? देश। अनि अर्को कुरो, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाउनु पर्छ भन्ने दुर्गा प्रसाई सीके राउतका विचारहरूलाई जनता जान्न चाहन्छन्, भोत्राको जनता जान्न चाहन्छन्। अलि अश्लील भाषा हो यो, भन्नुपर्ने पनि रहेछ कहिलेकाहीँ। के जनताले जान्न चाहेका हुन् ती कुरा? देश चलाउन सकिँदैन, भन्नुहोस् भन्नुहोस्, अनि जिम्मा लगाइदिने भन्छन् फेरि उनी। देशद्रोहीको मतियार बन्ने, भ्रष्टाचारीको सरदार बन्ने, रातारात हिजोको साइकल बाई स्तर त त्यही छ उनको, हकरकै छ। आयो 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 आजको दैनिक खबर आयो भन्ने चाहिँ बरु स्तरीय होला, यिनको प्रस्तुति स्तरहीन छ।
होइन, एउटा व्यक्ति विशेषलाई
व्यक्ति होइन। अब म कानुनी कुरामा जान्छु। सुन्नु सुन्नु सुन्नु, धमलाको हमला निष्क्रिय हुन्छ।
गाली र त्यो शब्द त्यो जरुरी छैन।
अब उनका सबै मिसाइल्सहरूलाई म एकै झड्कामा निशस्त्र गर्छु। अब म अदालत जान सक्छु। हामी पहिला त प्रेस काउन्सिल जान्छौँ।
यो होइन, यो इस्यु अलिकति डाइभर्ट भयो। मैले यहाँनिर यहीँनिर यो होइन
म डाइभर्ट गर्दिनँ, यो टुङ्ग्याइ होइन होइन sir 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 please मलाई टुङ्ग्याउन दिनुहोस् एउटै कुरो भनेर। ऋषि धमलाले हुन त यो देशमा प्रधानमन्त्रीसँग भेट्दै नभेटेको सिन्जो अबेसँग भेट भयो भने सपनामा होला, त्यो त ठिकै छ। तर ऋषि धमलाले पहिला त पीके क्याम्पस पढायो भन्थे, निर्लज्ज थिए, उनलाई महिलाले पढ्ने भन्ने थाहा रहन्छ, पछि सच्याए, कहिले सरस्वती भन्छन्। अहिले आएर सोसियल मिडियामा उनको एउटा भिडियो भेटियो, कति पढ्नु भएको छ भन्दा उनले के भने थाहा छ? पिपुल्स पनि भन्दैनन्, पिपल्स क्याम्पसबाट मैले आइए गरेँ, मास्टर्स गरिनँ भन्छन्, पोलिटिकल साइन्सबारे फेरि। अब आइए पछि इन्टरमिडिएट it means +2, bachelor हुन्छ, ब्याचलर पछि मास्टर्स भन्ने पनि उनलाई थाहा छैन, पहिलो कुरो। दोस्रो कुरो, पिपल्स क्याम्पसमा कहिले पनि म्यानेजमेन्ट बाहेक अरू पढाइ हुँदैन, त्यहाँ आर्ट्स पढाइ हुन्छ, आइए पास गर्न तपाईँ। अर्को कुरो, ऋषि धमलाजी तपाईँलाई मेरो अब ओपन च्यालेन्ज मात्रै होइन, कानुनी चुनौती छ। नेपालको कानुनले सञ्चार माध्यममा लाग्नको लागि प्रेस काउन्सिलले पनि न्यूनतम एसएलसीको योग्यता राखेको छ। तपाईँ प्रेस नेपाल पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ, त्यसको लागि तपाईँसँग एसएलसी योग्यता चाहिन्छ। तपाईँ प्राइम टिभीमा प्रोग्राम प्रेजेन्टरको रूपमा पनि, तपाईँ पत्रकारको रूपमा पनि तपाईँको एसएलसी योग्यता न्यूनतम चाहिन्छ। मलाई आइएसआइए मतलब भएन, मलाई थाहा छ कि तपाईँ 8 कक्षाभन्दा माथि तपाईँको योग्यता छ भने तपाईँले पेस गर्नुहोस्। अब तपाईँले प्रेस काउन्सिल वा अदालतमा त्यो योग्यताको प्रमाणपत्र लिएर आउनुपर्छ। त्यतिखेर तपाईँले विदेशबाट किनेको जाली सर्टिफिकेट चाहिँ ल्याउन पाउनुहुन्न। हुन त यो देशमा उनले इन्टरभ्यू लिएका माननीयहरू पनि एसएलसी र +2 नेपालबाट भएको देखाउन सक्दैनन्। त्यस्ता मान्छेको उनले इन्टरभ्यू लिएका छन्, सिएको झाँसा दिइरहेछन्, तपाईँलाई थाहा छ। ल सुन्नुहोस् त उहाँको भनाइ।
पढाइ कतिसम्म सकियो? पढाइ मैले जीवनमा मैले पिपल्स कलेजबाट मैले त्यतिखेर पोलिटिकल साइन्स पढेको हो। मैले चाहिँ त्यतिखेर मास्टर गर्न पाइनँ। मैले आइए पास भन्थ्यो त्यतिखेर, आइए पास गरेर मास्टर गर्ने उसमा मैले समय दिन सकिनँ, मैले छोडिदिएँ। पिपल्स कलेजमा मैले पोलिटिकल साइन्स पढेँ।
अरे कठे बडा बिचरा म्यानेजमेन्ट पढाइ हुने ठाउँबाट आइए गरे अरे, अब भोलि उनले गएर
होइन, अब एउटा व्यक्तिसँग तपाईँलाई केही कुरामा रिस उठ्यो भनेर भयभरको चाहिँ तपाईँको भडास पोख्ने ठाउँ,
होइन रिस उठ्यो होइन के, उनको मिडिया लाइसेन्स खारेज हुन्छ, उनी विकृतिका वाहक हुन्। उनले कैलाश श्रेयाको पक्षमा रवि लामिछानेजीमाथि यति विष वमन गरेका छन् कि उनले किन रिझाउन आवश्यक छ? रवि लामिछानेलाई पाडो खेदाइ गरेर, रवि लामिछाने नेपालको वंशजको नागरिकको सन्तान होइन, मेरो आमाको मावली होइन उनी, के अमेरिकामा जन्मिया हुन्, भारतमा जन्मिया हुन्, राजस्थानबाट आएका हुन्, यो देशको सम्पत्ति विदेशमा पलायन गरेका छन्। उनले गल्ती गरेका छन् भने यही देशमा गरेका छन्, सजाय भोग्छन् यहीँ। महानता गरेका छन् भने यहीँ गर्छन्, यहीँ सजाय भोग्छन्। के ऋषि धमलालाई मैले तपाईँको नागरिकता देखाउनुहोस् भने, तपाईँको नागरिकतामा शङ्का गरेँ, भएको कुरो त गर्न पाइयो नि। तपाईँले झुट
यो नागरिकताका यो देशका नागरिकलाई एउटा देशले भिसा नदिँदाखेरि सडकमा आन्दोलन गर्न पर्ने चाहिँ परिस्थितिका चाहिँ नागरिक भइसकेका छौँ हामी।
त्यो चाहिँ लज्जा नि हो, त्यो लज्जा हो। हेर्नुहोस्, त्यसो नगरौँ। पहिलो कुरो, हाम्रो एकदमै अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर सन्दीप लामिछाने त्यति आत्मविश्वास कमजोर भएको मानिस होइन, जसलाई अमेरिकाले भिसा दिँदा उनी वर्ल्ड क्लास क्रिकेटर हुने, रिजेक्सन गर्दा उनी खत्तम हुने होइन। हामी नेपालीको आत्मविश्वासको पारो त्यति घटाउनु भएन र एउटा नाथे भिसाको लागि जुलुस आन्दोलन रुवावासी रोइलो नगरौँ है, नेपालीको ग्लोबल इमेज डाउन हुन्छ। हो, कूटनीतिक लबिङ गरौँ, साइलेन्सी जाउँ, चिठी लेखौँ, परराष्ट्रबाट लबिङ गरियोस्। तर यी चर्चित हुन चाहने, युट्युबमा भाइरल हुन चाहने यी उडनठेउला केटाहरूले हाँसी मजाक बनाइदिए के सन्दीप लामिछानेको केसलाई। कुन चाहिँ एउटा आउँछ, कहिले रवि लामिछानेलाई तथा नाम गाली गर्छ, फेरि गएर लम्पसार पर्छ, त्यही केटो अमेरिकी एम्बेसी अगाडि गएर उडाइदिन्छु भन्छ। के तिमीहरूले द्वन्द्व पैदा गर्न खोज्या? नेपाल र अमेरिका बिचमा मतलब हामीले एमसिसीको विरोध गऱ्यौँ, तर हामी अमेरिकी एम्बेसी अगाडि गएर तोडफोडको कुरा गरेनौँ। त्यो एउटा कूटनीतिक किसिमको सङ्घर्ष हो, त्यसलाई त्यही रूपमा लानुपर्छ।
अन्तिममा छौँ। यो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले भौतिक पूर्वाधार मन्त्री उप प्रधानमन्त्री रघुवीर महासेठलाई एउटा पत्र लेखेर दिनकै एक ट्रक धुलो उपहार दिने भनेर उहाँले एक ट्रक धुलो लगेर खनाइदिनु भएछ, कलङ्की महाराजगञ्ज सडक खण्ड विस्तारमा अवरोध सिर्जना गरेको भनेर। बालेन शाहको यो शैली कस्तो हो?
अब नेपालको राष्ट्रिय पाउडर जस्तो भएछ कि अहिले यो धुलो चाहिँ। उहाँ हाम्रै पार्टीको तर्फबाट उप प्रधानमन्त्री भौतिक योजना पूर्वाधार मन्त्री हुनुहुन्छ। उहाँप्रति व्यक्तिगत रूपमा मेरो रेस्पेक्ट नै छ, तर यसलाई सिम्बोलिक रूपमा गम्भीरतापूर्वक लिउँ है। किनभने डस्टको व्यवस्थापन गर्ने, धुलोको व्यवस्थापन गर्ने, फोहोरको व्यवस्थापन गर्ने, ओखर पौवामा ल्यान्डफिल साइट बनाउने, अनि त्यसपछि बन्चरेमा डम्पिङ साइट बनाउने आदि इत्यादि भन्ने मात्रै स्थायी समाधान होइन। फोहोर र मोहरको रूपमा रूपान्तरित गर्ने योजना लियौँ र भौतिक योजना मन्त्रालयले चाँडोभन्दा चाँडो बालेन शाहजीको प्रतीकात्मक कुरो बुझ्नु पर्यो। बीपी कोइरालाको बुवाले त्यतिखेर भारतमा बस्दा राणाहरूलाई एउटा पोको पठाउनु भयो, त्यहाँ जुम्रा उडुस उपियाँ रहेछ क्या। भनाइको मतलब नेपालीहरू यति गरिबीपूर्ण अवस्थामा छन्, तिमीहरूको हालत यही हो भनेर सिम्बोलिक विद्रोह थियो। यो पनि एक प्रकारको विद्रोह हो। बालेन शाहज्यू जस्तो मोस्ट पपुलर र असल मेयरको छवि बनाएको मेयर साहबको भनाइलाई कदर गरौँ र सुधारको प्रक्रियामा जाउँ, यही राम्रो होला।
होइन, यो धुलो चाहिँ जनताले मात्र खाँदा राम्रो देखिँदैन। मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू भन्दै उहाँले सर र केही विवरणहरू लेखेर काठमाडौँ महानगरले अकारणमा गाली खानु पर्यो, यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने छु, माया सम्झेर स्वीकार्नुहोला भनेर उहाँले पत्र लेखिदिनु भएछ।
अब उहाँ अहिले साङ्गीतिक फिल्डको क्रिएटिभ व्यक्ति पनि हो, उहाँको कल्पनाशील दिमागले त्यो एउटा पटकथा निर्माण गरेर राम्रै गर्नुभएछ। यसको म्यासेजलाई गतिलो रूपमा लिनु पर्यो। फुलको आँखामा फुलै संसार, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि, यसलाई थिङ्क पोजिटिभली लिएर यो काठमाडौँको धुलो धुवाँ वातावरण प्रदूषणलाई अब दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा समस्या समाधानतर्फ अगाडि बढ्ने एउटा ठुलो नैतिक दबाब हो। यसलाई यही रूपमा लिउँ। आदरणीय मेयर साहबलाई हामीले बरु धन्यवाद दियौँ।
होइन, तपाईँहरूकै पार्टीको मन्त्री हो नि त उहाँ रघुवीर महासेठ।
अनि नेपाल सरकारको अब पार्टीको मात्रै उहाँ रहनु भएन, नेपाली जनताको मन्त्री हो। हामी जबसम्म पार्टीको मन्त्री भन्छौँ नि तबसम्म देशको विकास हुँदैन। डेफिनेटली उहाँ नेकपा एमालेको तर्फबाट नेपाल सरकारको मन्त्री, उप प्रधानमन्त्री हो। त्यसकारण उहाँ हाम्रो पनि मन्त्री हो, उहाँलाई भोट नहाल्ने काङ्ग्रेसको पनि मन्त्री हो, सबै देशैको मन्त्री हो र विदेशमा बस्ने नेपालीहरूको पनि मन्त्री हो। त्यसैले गर्दा उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री श्री रघुवीर महासेठजी, जो आफै इन्जिनियर पनि हुनुहुन्छ, सिन्सियर व्यक्ति हुनुहुन्छ, मलाई लाग्छ उहाँले तराई मूलबाट आउनु हो, धेरै सिन्सियर पनि हुनुहुन्छ। उहाँले गम्भीरतापूर्वक लिएर स्थायी रूपमा यो धुवाँ धुलो प्रदूषण व्यवस्थापनमा लाग्नुहुन्छ।
के त्यसो भए अब बालेन शाहले अपेक्षा गरे जस्तो त्यो काम पुरा हुन्छ? दैनिक एक ट्रक मात्र धुलो खानु पर्यो अब उहाँले त।
अब भएन भने विद्रोह भइरहेको छ। यो त गम्भीरतापूर्वक लिनु पर्यो, यो ऊ भन्नै परेन, यो राम्रो कुरा हो। र अब उहाँले नि गगन थापाको घरमा एक ट्रक पठाइदिने, शेरबहादुरको घरमा पठाइदिने, सब कहाँ पठाइदिने, मन्त्रालय मन्त्रालय विभाग विभागमा।
ए कालो सिसाभित्र बस्ने, एसीभित्र बस्नेहरूलाई पनि यो धुलो चाहिँ देखाइदिनु पर्यो, सर्वसाधारणले मात्र खाइराख्नु भएन।
होइन, धुलोको पीडा कस्तो हुन्छ भन्ने कुरोको महसुस गराउनु जरुरी छ। के धुलो भने एकदम रमाइलो, एकदम आकर्षक बास्नादार पाउडर हो र? होइन नि। त्यो प्रदूषण तपाईँको अस्वस्थताको प्रतीक हो, त्यसलाई निवारण गरौँ भन्ने एउटा जङ्गी योजनामा उहाँ लाग्नुभएछ मेयर साहब। अब हामी यस्तै त हो नि ब्रो भनेर उफ्रीताफ्री गरेर कोही बस्नु हुँदैन। देशलाई रूपान्तरण गर्नु पर्यो, काठमाडौँलाई सफा स्वस्थ हराभरा बनाउनु पर्यो र काठमाडौँबाट अरू नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले सिक्नु पर्यो। ओ त्यहाँ हेर्नुहोस् त, हर्क साम्पाङजीले लटरम्म फलफुलसहित ग्रिन धरान बनाउँदै हुनुहुन्छ, कति राम्रो, कस्तो राम्रो पानी खुवाउन खोजिरहनु भएको छ। गोपी हमालजीले पनि राम्रो गर्नुभएको छ, ठाउँ ठाउँमा राम्रो काम भइरहेछ। त यहाँ पनि त एक डोज राम्रो काम गरेर नमुना बनाउन भन्ने हुटुटी सबमा जागोस्।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। अन्तिममा नेपालको राज्य संयन्त्रभित्र छिरेर यसको चुरो खानेहरू कस्ता हुँदा रहेछन् भन्ने कुरोको निखुर उदाहरण विकल पौडेलहरू हुन्। आज विकल पौडेललाई करोडौँ रुपियाँको बिगो र जरिवानाले बाल भाका गर्न नसकेको भएछ। अरबौँ सम्पत्तिले सुनिल विकल बिचरा एकजना उपसचिव कुन निर्णय प्रक्रियामा फसे, मिस्टर पोखरेलले आत्महत्या गर्नुभएछ। त विकल पौडेल जस्ता मानिसहरू राज्य सत्ताको बाई प्रडक्ट हुन्, धमिरा हुन्। त्यस्ता धमिरा हर क्षेत्रमा हुन सक्छन्। यसलाई एलिमिनेट नगरिकन भौतिक रूपमा मार्नुपर्छ, सिद्ध्याउनुपर्छ भने होइन, कडाभन्दा कडा सजाय दिनुपर्छ। कानुनको कुनै पनि लुपहोल्स बाँकी राख्नु भएन। धन्यवाद एभरेस्ट टिभी र हरिजी तपाईँलाई।
हस्, धन्यवाद।